विषादी हालेर त्यसलाई पकाउने गलाउने हुन्छ।
यसो गरेर हामीले पकाउन हालियो भने अब मिनिमम कति दिनमा पाक्न सक्छ यो?
3-4 दिनमा हेर्दाखेरि पाक्छ यो बाहिर।
3 देखि 4 दिनभित्र पाकिसक्यो हुन्छ।
एकदमै तातो ताप दिने ठाउँमा राख्नुपर्छ अनि ओहोरदोहोरो हावा चल्ने खेल्ने ठाउँमा चाहिँ हुनु पर्यो।
हजुर। अनि यो हाम्रो यो गाउँघरतिर यो केरामा आँखा लाग्यो भने, यो के भयो भने यो पाक्दैन भन्ने यो चलन, यो कुराहरू छ, यो के विशेषता केही छ र यसमा?
खै अब यो चाहिँ हो के हो, अब रोग लागेर पनि हुनसक्छ होइन। केरामा पनि अनेक खालको रोगहरूले चाहिँ आक्रमण गर्छन्। यसलाई चाहिँ सफा गरिरहनुपर्छ यसलाई चाहिँ हप्ता दिनमा चाहिँ। अनि त्यसपछि यसलाई अलिकति चिसान बढी हुने ठाउँमा यसो तापक्रम अलि उसमा हुनुपर्छ। अलि माथि माथि हाइटमा चाहिँ खासै राम्रो हुँदैन केरा चाहिँ। यो चाहिँ एकदमै खानको लागि चाहिँ एकदम उपयुक्त चिनी केरा भन्छ यसलाई चाहिँ। एकदम गुलियो हुन्छ, टेस्टी हुन्छ।
यसको टेस्ट हामीले बुट्टामै पाकेको केरा पनि टेस्ट गरिसकेको छ
हजुर, एकदम गुलियो।
बनाएर
र टेस्टमा पनि भिनाजुले भने चाहिँ यो टेस्टमा पनि एकदमै गुलियो, केरा पनि एकदमै मिठो पनि लाग्यो।
अनि चिनी केरा चाहिँ भन्दो रहेछ नाम चाहिँ। यो चाहिँ भन्ने चाहिँ के भन्दो रहेछ भने यो बुट्टामै पाकेको रहेछ।
हजुर।
बुट्टामा पाकेको बेलामा चाहिँ यसलाई चाहिँ कसैलाई नभनिकन यसलाई चाहिँ ढुङ्गाले हानेर खानुपर्छ, घरको मान्छेले नदेख्ने कसैले नदेख्ने गरी भन्छन्।
तर हामीले काटेर खाइयो।
काटेर खाइयो।
ठिक छ।
ल ठिक छ, ल धन्यवाद।
अनि भिनाजु यो केराको त्यो अर्को पनि त्यहाँ निकालिएको थियो, त्यसको के बनाइँदैछ त्यसको बारेमा पनि के भनिदिनु न।
त्यसको चाहिँ तरकारी खान मिल्छ त्यो चाहिँ मजाले। अचार
अचार।
केसको बुङ्गो हो कि के भन्छ अरे त्यसलाई?
बुङ्गो
बुङ्गा।
बुङ्गा।
त्यसको चाहिँ तरकारी खान मिल्छ, यो तरकारी अचार खान मिल्छ।
अचार जाति हुन्छ।
ओहो, भनेपछि मान्छेले नखाने केही छैन, सबै खानुभयो।
भनेपछि यसलाई हरेक तरिकाले खान मिल्दो रहेछ,
खाना हरेक तरिकाले खान मिल्यो।
पकाउन राख्दै पनि खाँदै पनि होइन होइन
त्यही त।
100% अर्ग्यानिक भन्ने यो।
100% अर्ग्यानिक भन्ने कुरा यो हो कि बुढा भनेको चिज यसलाई हो, पकाउन राख्दै पनि छ खाँदै पनि छ।
खानै पाउनु भएन चाहिँ उहाँहरूले,
अब
अँ, के अरे के जतिले के थाहा भयो, कहिले केरा खेती गरेर खाएको भए लेखा
खानै पाउनु भएन।
मैले त्यहाँ आँखा लगाइराखेको थिएँ, मैले त्यहाँबाट भन्नु त्यहाँ छिर्ने बित्तिकै के थिएन एकदम झ्याउरिसक्नुपर्छ नि भनेर।
टुप्पामा के हो? खाना अर्ग्यानिक तरिकाले। ज्वाइँ साहब, यो केरा पकाउने तरिका यसो सिकाइदिनु त हामीलाई।
यसलाई चाहिँ अब आफ्नो आफ्नो तरिकाले पकाउँछ भन्छन् है।
हजुर।
मैले पकाउने चाहिँ यसलाई नुन लगाएर बेसार लगाएर अनि यसलाई चाहिँ आगो जहाँनिर आगो छ आगो बालिन्छ, त्यसको माथि चाहिँ यसरी यहाँ लुगाहरूमा पोको पारेर झुन्डाइदिने त्यसलाई चाहिँ ओहोरदोहोरो हावा खेल्ने गरी। अनि तलबाट ताप दियो भने चाहिँ 2-4 दिनपछि पाक्छ यो चाहिँ।
यो केसको पिठो हो कि के लगाउँदै हुनुहुन्छ त्यो?
यो चाहिँ नुन र बेसार लगाएको यो चाहिँ।
कसरी लगाउने आइडिया कसरी भन्नु त, सिकाउनु त।
अब यो काटेको जहाँनिर उ छ घाउ छ, अनि त्यसमा मजाले नुन लगाइदिने, यसमा चाहिँ चोप निस्किन्छ यसमा चाहिँ मजाले खाने।
हजुर हजुर। नुन र अनि बेसार लगाउने,
हजुर, अनि तल चाहिँ यो उसमा
त्यस पछाडि अरू?
नाइटोमा लगाएर त्यसपछि
हजुर। अब त्यसमा राख्ने चाहिँ यति मात्रै, यति गरे पुग्छ त, औषधि चाहिँदैन?
चाहिँदैन। यो चाहिँ अर्ग्यानिक यो भयो यो चाहिँ। अब बजारबाट ल्याउने केराहरू चाहिँ त्यसमा चाहिँ 2-3 दिनमै पाक्ने।
एकदम अर्ग्यानिक।
अहिले घाम बजाएपछि नि पोको पारेर लगेर राख्ने।
हजुर,
यसको बिचमा त्यो काम्लोको के भन्थे, त्यो झारो के नि हाल्थे पहिला पहिला, हाल्दैनन्?
यो मौसम उसो हुन्छ, चिसो मौसमलाई चाहिँ यसलाई विशेष
स्याहार गर्नुपर्ने
तातो। हजुर, यति बेला त यो कतै यसलाई काटेर झारीमा राखिदिए पनि पाक्छ यो।
खै खान्टी चिकन लगाएर
है।
हजुर, घाम पानीले पाक्छ क्या अहिले त।
टिर हालिदियो बाख्राहरूले।
यसलाई चाहिँ हिट नै रहेछ होइन, यसलाई पकाउने।
कार्बाइड हो। राखी भोलि पाक्छ।
गोरुले खान्छ।
ल ठिक छ।
यहाँ काँडा बिजेर चाहिँ के अरे हेर्छ नि।
हावा छिर्नु होला, हावा नछिर्नु होला सकेपछि आजको भोलि।
अब चाहिँ।